Goosebumps, man. बाबु बिलिभरले यार यस्तो लेख्छ जस्तो लागेको थिएन मलाई।
लक्ष्य बोकी
यो हुकले मनै रुवाउने भयो यार।
हिँड्दै गए मेरा हत्केलाको रेखा। म यो
यो Sup and welcome back to our channel. It's your boy One Take हुन्छ नि। आज पनि स्वागत छ हजुरहरूलाई यस युट्युब वान टेक रियाक्ट च्यानलमा हुन्छ नि। आज पनि बवाल अन्डरग्राउन्ड हुन्छ नि, मेन स्ट्रिममा पुगेका तर हुन्छ नि किप हस्लिङ हुन्छ नि, अझै पनि ग्रो गरिरहेको हुन्छ नि। It's boy Babu Believer. बाबु बिलिभरबाट चाहिँ ब्रान्ड न्यू सङ आएको छ, गरिब घरको केटा हुन्छ नि। यो चाहिँ अडियो मात्र जस्तो लाग्छ मलाई चाहिँ होइन। हेरौँ है कस्तो छ गीत, भाइब कस्तो छ, तर टपिक अनुसार चाहिँ हुन्छ नि एउटा स्टोरी टेलिङ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ होइन। हेरौँ सुनिदिउँ कस्तो छ होइन। बाबु बिलिभरको तर्फबाट आएको छ हुन्छ नि। एउटा कस्तो खालको एउटा फ्रेम बनाएको छ भने हुन्छ नि, विदेश गएको एउटा ठुल्ठुलो बिल्डिङ भएको गरिब घरको केटाले चाहिँ हुन्छ हातमा फुल बोकेर पछाडि चाहिँ साइड हुन्छ नि भिर्ने ब्याग भिरेर चाहिँ देखाएको छ, एउटा पोस्टर बनाएको छ गरिब घरको केटा बाई बाबु बिलिभर। Let's go Babu Believer.
कुरा सम्झनाका फाटभरि लेखी।
यो त्यो गुसबम्स ल्यायो भए हुन्छ नि, आँखाबाट आँसु झाला जस्तो छ, तर बवाल बवाल छ बाबु बिलिभर। Let's go man. बवाल बवाल खालको चाहिँ एड गरेको छ। यो मलाई थाहा थिएन यार, बाबु बिलिभर ल्याउँछ भनेर यार।
म त गरिब घरको केटा, अझ परिवारको जेठा, अरूभन्दा फरक मेरो अलिचरको व्यथा।
म त गरिब घरको केटा, म त परिवारमा अरूभन्दा जेठा, अरूभन्दा मेरो पीडा फेरि अर्को व्यथा। बाबु बिलिभर म्यान, मनै छुयो।
सफलताको खोजी गर्दै रगड्दा यी हातहरू बदलिँदै गए मेरा हत्केलाको रेखा। म त गरिब घरको केटा, अझ परिवारको जेठा, अरूभन्दा फरक मेरो अलिचरको व्यथा। सफलताको खोजी गर्दै रगड्दा यी हातहरू बदलिँदै गए मेरा हत्केलाको रेखा। म यो बिग्रिरहेको समाजबाट निस्किरहेको प्रकाश, म ग्रीष्मयाममा शीतल छर्न सृष्टि भएको बतास। यो
म यो बिग्रिरहेको समाजबाट निस्किने म प्रकाश हुन्छ नि, म ग्रीष्मयाममा हुन्छ नि त्यो अगाडि बढिरहेको चलिरहेको बतास। आह म्यान, it's hard हुन्छ नि। बाबु बिलिभर म्यान।
गर्दै रगड्दा यी हातहरू बदलिँदै गए मेरा हत्केलाको रेखा। म यो बिग्रिरहेको समाजबाट निस्किरहेको प्रकाश, म ग्रीष्मयाममा शीतल छर्न सृष्टि भएको बतास। यो मनको आँखा बिक्री गरी अन्धो हुनेहरूलाई मैले कलम चलाउँदा हुन्छ दृष्टि पाएको आभास।
के ल्याएछ यार बाबु बिलिभर म्यान।
निस्किरहेको प्रकाश, म ग्रीष्मयाममा शीतल छर्न सृष्टि भएको बतास। यो मनको आँखा बिक्री गरी अन्धो हुनेहरूलाई मैले
यो मनको आँखा बिक्री गरी अन्धो हुनेहरूलाई मैले अनि
कलम चलाउँदा हुन्छ दृष्टि पाएको आभास।
कलम चलाउँदा मलाई आभास हुन्छ नि, दृष्टि बवाल ल्याएछ बाबु बिलिभर म्यान हुन्छ नि। त्यो दुःखमा परेर चोटहरू लागेर चाहिँ एउटा शब्द जुन आउँछ नि हुन्छ नि, एउटा ट्रु आर्टिस्टबाट चाहिँ हुन्छ नि, त्यसको कसैले सक्दैन कि त्यो हुन्छ नि त्यो लेख्ने लेखाइलाई होइन।
सफलताको खोजी गर्दै रगड्दा यी हातहरू बदलिँदै गए मेरा हत्केलाको रेखा। म यो बिग्रिरहेको समाजबाट निस्किरहेको प्रकाश, म ग्रीष्मयाममा शीतल छर्न सृष्टि भएको बतास। यो मनको आँखा बिक्री गरी अन्धो हुनेहरूलाई मैले कलम चलाउँदा हुन्छ दृष्टि पाएको आभास। सबैले भन्छन् हुन्छ एकताको जित, तर घमण्ड र रिस किन एकअर्काको बीच। उमेर पुग्न लाग्दा 30 मैले बुझेँ एउटा चिज, यो संसार छ विचित्र, समय रहेछ बीच।
यो समय रहेछ बिच रे। आमामामामामा हुन्छ नि। त्यो अनुसारले भन्न खोजेको चाहिँ अब बुझ्यो होला कति केटाहरू हिपहपर्सहरूले बुझिरहेछ होइन। अहिले बाबु बिलिभर कहाँ छ, कुन ठाउँमा छ भन्ने पनि सबैलाई थाहा होला, बाबु बिलिभरको फलोवर्सहरूलाई पनि होइन। He's hustling, he's grinding हुन्छ नि। अब देशबाट बाहिर छ, हुन्छ नि, यो जुन अब युज गरेको छ बाबु बिलिभरले यो गरिब घरको केटा एउटा टपिकमा चाहिँ जुन अनुसारले त्यो एउटा अगाडिको त्यो हुन्छ नि हुक युज गरेको छ, त्यो पनि एकदम मन छुने ट्रेन्डिङ खालको हुक। योभन्दा अगाडि केही महिनामा चाहिँ ट्रेन्डिङमा आएको हुकहरू एउटा च्यालेन्जबाट चाहिँ आएको जस्तो लाग्छ मलाई। बवाल लेखाएको छ बाबु बिलिभरले म्यान यार, के खाएर लेखाएको छ, के सोचेर लेखाएको छ भन्ने थाहा
तर घमण्ड र रिस किन एकअर्काको बीच, उमेर पुग्न लाग्दा 30, मैले बुझे एउटा चिज, यो संसार छ विचित्र, समय रहेछ बीच।
धेरै छुटे मनका रहर बाटो बिसाउनेमा।
यो हुक यार, यो हुकले मनै रुवाउने भयो यार, रुवाउने भयो यार। जस्तो सुकै हुन्छ नि हार्ड म्यान हुन्छ नि, जस्तो सुकै हार्ड व्यक्तिलाई पनि रुवाइदिन्छ कि यो हुन्छ नि। एउटा हुक छ होइन, त्यो हुकमाथि चाहिँ एउटा स्टोरी टेलिङ चाहिँ जुन शब्दहरू मिसाएको छ बाबु बिलिभरले, त्यो आफैमा एउटा चाहिँ छुट्टै हुन्छ नि एउटा कथा भनिदिएको छ कि म्यान हुन्छ नि, पीडा, एउटा पीडा चाहिँ पोखिदिएको छ यो गीतमा बाबु बिलिभरले।
पाइला भन्दा घुम्ती धेरै मेरो कहानीमा। ए है।
लक्ष्य बोकी हिँड्दा हुन्न गन्तव्यको पिर, सत्य नस्वीकार्नु नै हो असत्यको जित।
सत्य स्वीकार्नु नै हो असत्यको जित। यो के लेखाएको छ यार म्यान, यो के लेखाएको छ, यो के लेखाएको छ बाबु बिलिभरले यार, यस्तो लेख्छ जस्तो लागेको थिएन मलाई।
लक्ष्य बोकी हिँड्दा हुन्न गन्तव्यको पिर, सत्य नस्वीकार्नु नै हो असत्यको जित। दौडिँदै आए मतर्फ कठिनाइ र बाधा, मैले पहिलोचोटि भुइँमा आफ्नो बामी सार्या दिन। बानी परिसक्यो हान्ने दामी खालको डिस, साह्रै मिठो लाग्ने मलाई सानैदेखि बिफ। भोटेको छोरा
हुन्छ नि, त्यो डिस वार पनि चलेको थियो बाबु बिलिभर र कोही कोही ऱ्यापरहरूको चाहिँ होइन। त्यो भन्न खोजेको छ कि हुन्छ नि, मलाई बच्चैदेखि मन पर्थ्यो खानलाई बिफ हुन्छ नि, त्यो अनुसारले भनेको चाहिँ सुनिदिउँ है अलि अगाडिबाट।
चोटि भुइँमा आफ्नो बामी सार्या दिन, बानी परिसक्यो हान्ने दामी खालको डिस, साह्रै मिठो लाग्ने मलाई सानैदेखि बिफ। भोटेको छोरा हुर्के गोरेटो खोला अनि गोरु ढाली खाने त झन् जातले पाएको सिप। मैले
हुन्छ नि, भोटेको छोरा हुर्के खेलेर गोरेटो खोला हुन्छ नि, that's a facts man हुन्छ नि। अब जुन तरिकाको एउटा समाजमा चाहिँ कस्तो खालको जात जातिमा चाहिँ हुन्छ नि, एउटा त्यसमा जन्म लिइसकेपछि चाहिँ कसरी चाहिँ हुर्केको लाइफस्टाइल हुन्छ नि, त्यो छुट्टै छुट्टै हुन्छ सबैको होइन। कोहीको राम्रो, कोहीको नराम्रो, कोही जन्मिने बित्तिकै पाएको, जन्मिने बित्तिकै सबै कुरा पाएको र कसैले चाहिँ कमाउनु परेको चाहिँ बताएको छ होइन बाबु बिलिभरबाट।
डिस साह्रै मिठो लाग्ने मलाई सानैदेखि बिफ। भोटेको छोरा हुर्के गोरेटो खोला अनि गोरु ढाली खाने त झन् जातले पाएको सिप।
गोरेटो खोला,
मैले काँधको
गोरु ढाली खाने फेरि जातले पाएको सिप। आमा हुन्छ, तर यो त सिरियस वेमा हो नि त होइन। तर हुन्छ नि मजाकले नलिउँ, बबाल लेखेको छ है बाबु बिलिभरले, बबाल लेखेको छ।
मलाई सानैदेखि बिफ।
बिफ छोरा गो
भोटेको छोरा हुर्के गोरेटो खोला अनि गोरु ढाली खाने त झन् जातले पाएको सिप।
सिप।
मैले काँधको भारलाई बुझे जुङ्गादारी बढ्या दिन, मलाई हेर्नु मन छ बाउले
काँधको भारी बुझे मैले जुङ्गा बढ्या दिन। आमामामा के खाएर लेख्छ
खाने त झन् जातले पाएको सिप। मैले काँधको भारलाई बुझे जुङ्गादारी बढ्या दिन, मलाई हेर्नु मन छ बाउले आफ्नै गाडी चढ्या दिन।
फेरि।
आफू जवान भएको महसुस मलाई पहिलोचोटि भयो, मेरो आमा बाउको छालामा चाउरी पर्या दिन। छातीको चोटको दुखाइ हुन थाल्यो कम, मलाई धुवाँ अनि शराब तान्ने बानी पर्या दिन। म राजकुमार भन्दा पनि गुलाम बन्न तयार, मेरी प्यारी आमा महारानी बन्या दिन।
Goosebumps, man. मलाई राजा भन्दा गुलाम बन्न प्यारो, मेरी आमा रानी बन्या दिन। आमामामा लेखेको छ यार, लेखेको छ बाबु बिलिभरले लेखेको छ म्यान। सुनिदिनु पर्छ ध्यान दिएर होइन। केवल एउटा आर्टिस्टलाई सुनिदिने एउटा लिसनर चाहिँ ट्रु लिसनर हुनुपर्छ, अनि गीत बवाल लाग्छ।
बवाले छ गीत है, सुनिदिउँ है, के छ
शराब तान्ने बानी पर्या दिन। म राजकुमार भन्दा पनि गुलाम बन्न तयार, मेरी प्यारी आमा महारानी बन्या दिन।
लेख्न बाँकी सानो खुसी मनमा अझै छ कि फेरि अर्को जन्धार मैले तर्नु रहेछ बाँकी।
म त गरिब घरको केटा, अझ परिवारको जेठा, अरूभन्दा फरक मेरो अलिचरको व्यथा। सफलताको खोजी गर्दै रगड्दा यी हातहरू बदलिँदै गए मेरा हत्केलाको रेखा। म त गरिब घरको केटा, अझ परिवारको जेठा, अरूभन्दा फरक मेरो अलिचरको व्यथा। सफलताको खोजी गर्दै रगड्दा यी हातहरू बदलिँदै गए मेरा हत्केलाको रेखा। मलाई बाबुआमाको गरिबीमा सरम भएन, दाजुभाइको प्रगतिमा जलन भएन। बदन यो कमजोर तर वचनको पक्का, जतन नगर्दा यो कलमको वजन रहेन। ओ मेरो भगवान आई बचाऊ मलाई, सकिन तिमलाई मनमा मैले सजाउनलाई। कोपिला सरी थिए फुलिरहेको म, मलाई छुट्टाइ लग्यो मन्दिरमा चढाउनलाई।
कोपिला थिए म फुल, मलाई चुट्टाइ लग्यो मन्दिरमा चढाउनलाई रे। आमामामामा।
मनमा मैले सजाउनलाई। कोपिला सरी थिए फुलिरहेको म, मलाई छुट्टाइ लग्यो मन्दिरमा चढाउनलाई।
धेरै छुटे मनका रहर बाटो बिसाउनेमा, पाइला भन्दा घुम्ती धेरै मेरो कहानीमा। ए है।
सायद भनिन आहा तर गरिन डाहा, जमिनमा राखी पाइला जुनलाई तरिन आँखा। जानेर आफ्नै पाउमा बन्चरो हाने, तर झुकेर नि कसैलाई म बनिन बाधा।
जानेर आफ्नै पाउमा बन्चरो हाने तर झुकेर कसैको नि बनिन बाधा। आमामामा, त्यो राइमिङ बार्स। 14-15 दिनपछि आएको यार रियाक्ट दिन। त्यसमाथि गरिब घरको केटा पाइरहेको छ बाबु बिलिभरबाट, त्यसमाथि पनि शब्दहरू त्यस्तै खालको हुन्छ नि, हुकहरू।
भनिन आहा तर गरिन डाहा, जमिनमा राखी पाइला जुनलाई तरिन आँखा। जानेर आफ्नै पाउमा बन्चरो हाने, तर झुकेर नि कसैलाई म बनिन बाधा। आँखामा सपना यो खल्तीमा गाँजा, निकाल्न खोज्छु यादहरू मस्तिष्कबाट। घरतिर आमा बाउले पर्खिरहेका होलान्, तर छोरा फेरि कुलततिरै फर्किन लाछ। साथीभाइसँग मेरो भयो मन मुटाव, म मर्नु अघि नै मलाई गर्नु माफ। आत्महत्या गर्ने मैले धेरैचोटि सोचे, तर गर्न सकिन मैले यो अर्को पाप। 40 डिग्री खाडीको चर्को घाम, ट्यापे गजेडी मेरो अर्को नाम। आज विदेशीको जुठो भाँडा मोलिरहेको छु, पहिला लाज लाग्थ्यो गर्न आफ्नै घरको काम।
आज विदेशीको जुठो भाँडा मोलिरहेको छु, पहिले लाज लाग्थ्यो मलाई आफ्नै घरको गर्न काम। फ्याक्ट्स म्यान, हुन्छ नि, जुन भनिरहेको छ हुन्छ नि, विदेशीको बसाइ, विदेशमा बसाइ कस्तो हुन्छ, उता काम गर्ने, उता काम कस्तो हुन्छ, त्यो हुन्छ नि, एउटा चाहिँ आर्टिस्टले चाहिँ के कुरा भोगिरहेको छ सब सुनिरहेको छ बाबु बिलिभरले। अनि उसलाई एउटा चाहिँ के आएको थियो भने हुन्छ सुसाइड गर्ने खालको सोच पनि आएको रहेछ, तर त्यसबाट चाहिँ मुभ अन भइसकेको र त्यो चाहिँ त्यो अर्को पाप चाहिँ म गर्न चाहन्न चाहिँ भनिरहेको छ बाबु बिलिभरले है।
अर्को नाम। आज विदेशीको जुठो भाँडा मोलिरहेको छु, पहिला लाज लाग्थ्यो गर्न आफ्नै घरको काम।
लेख्न बाँकी सानो खुसी मनमा अझै छ कि फेरि अर्को जन्धार मैले तर्नु रहेछ बाँकी। जिउँदा नै।
बवाल लाग्यो, बवाल लाग्यो होइन। सपोर्ट गरिदिउँ गएर बाबु बिलिभरलाई। मनमै छोएको छ गीतले। हुन्छ नि, गरिब घरको केटा, it's a brand new song हुन्छ नि, उसले मनबाटै लेखेको छ, बाबु बिलिभरबाट चाहिँ मनबाटै यो गीत आएको छ। र बाबु बिलिभरबाट चाहिँ सधैँ डिस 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 मात्र नआएर अहिले चाहिँ बबाल ब्रान्ड न्यू सङ, मन छुने सङ चाहिँ आएको छ। सबैले गएर चेकआउट गरिदिनु, सपोर्ट गरिदिनु बाबु बिलिभरलाई। र मेरो पनि यस रियाक्सलाई मन पराउनु भयो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी सधैँभरि आउनेछौँ साँझ 7 बजे यस युट्युब च्यानलमा, वान टेक रियाक्स युट्युब च्यानलमा। Mister boy one take, मलाई पनि बिदा दिनुहोस्, फेरि पनि भेटौँ हामी है। नमस्कार त्यतिन्जेलको लागि। यतिन्जेलसम्म भिडियो हेरिदिनेहरूलाई चाहिँ, गीत सुनिदिनेहरूलाई चाहिँ धन्यवाद दिँदै म पनि बिदा माग्न चाहन्छु। It's your boy One Take in this channel हुन्छ नि, ल है त। त्यसैले जय नेपाल, जय नेपाल, नमस्कार, धन्यवाद सबैलाई। फेरि पनि भेटौँ भोलि साँझ 7 बजे यस युट्युब च्यानलमा। Let's go.